नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी नेपालको संविधानले मौलिक हक अन्तर्गत महिलाका लागि सम्पत्तिमा हक अधिकार सुनिश्चित गरेको छ, त्यसको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता अन्जिता खनाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो नेपालको संविधान 2072ले मौलिक हक अन्तर्गत महिलाका लागि धेरै कुराहरू त्यसमा चाहिँ सुनिश्चित गरेको छ, जस अन्तर्गत सम्पत्तिको समान अधिकार पनि सुनिश्चित गरेको छ। त्यसको कार्यान्वयनको अवस्था कस्तो छ, हामी यहाँबाट सुरु गरौँ।
यो कार्यान्वयन भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने हामीलाई संविधानले समान अधिकार दियो, कानुनले दियो, त्यो दिइसकेको अधिकारलाई चाहिँ हामी माग्न नगएसम्म त्यो अधिकार कार्यान्वयन हुँदैन। त्यस कारणले गर्दा राज्यले व्यवस्था गरेको छ, मालपोतले पनि अंशबन्डा गर्दा अंशियारहरू सबैजना जानुपर्ने भन्ने व्यवस्था छ, जाने गरेको छ। तर कस्तो छ भने हामी महिलाहरूले चाहिँ त्यो अधिकारलाई लिनको लागि जति जति प्रक्रिया राज्यले त गरिरहेछ होइन, हामीले पनि नदिएको अवस्था कार्य अधिकार त मागेर पाइँदैन नि, अधिकार खोज्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ हामी अलरेडी पाएका छौँ तर हातमा परेको छैन कि, त्यस कारणले गर्दा चाहिँ त्यो कार्यान्वयन नभएको हो। अब हामीले के गर्नुपर्छ भने जस्तो मालपोतमा मान्छे अंशबन्डा गर्न जान्छ, अंशियारहरू अंशियार जाँदा छोरी र छोरालाई पनि कतिजना अंशियार हुनुहुन्छ भन्दा पहिला छोरीलाई अंशियारको रूपमा हेरिँदैन थियो, अहिले चाहिँ कतिजना हुनुहुन्छ भने छोरी पनि हुनुहुन्छ छोरा पनि हुनुहुन्छ, दुईजना अंशियार, बाबुआमा चारजना भनेपछि बल्ल गरिदिन्छ। होइन भने त्यस्तो अवस्थामा के गर्छ भने अंशियारले उपस्थित हुन नसकेको अवस्थामा उहाँको के छ त धारणा भनेर बुझ्छ। त्यस कारणले गर्दा कार्यान्वयन त हुँदै गएको छ, तर कस्तो भने आफ्टर म्यारिज कि छोरीहरूले चाहिँ बिफोर म्यारिज चाहिँ त्यो सम्पत्तिलाई त्यो ध्यान दिएकै छैन। त्यस भएर कार्यान्वयनको पाटो चाहिँ अलिक फितलै छ।
पछिल्लो समय बनिरहेका विभिन्न कानुनमा चाहिँ एउटा विरोधाभास पनि देखिन्छ, कहीँ कतै नमिल्दो जस्तो पनि देखिन्छ होइन। त्यहाँ चाहिँ सम्पत्तिमा दम्पतिको समान, पारिवारिक मामिलामा समान हक हुनेछ भन्ने कुरा लेखिएको छ, त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न यहाँले।
यस्तो हो, हामीले चाहिँ पहिला के गर्यौँ भने जस्तो अहिले नेपालमा धेरै सम्बन्ध विच्छेदको मुद्दाहरू बढेका छन्। त्यो बढ्दाको अवस्थामा हामीले चाहिँ कस्तो पैतृक सम्पत्ति भनेको बुवाबाट सर्दै सर्दै आउने सम्पत्ति हो, श्रीमानको हुन्छ, श्रीमतीले पाउनुपर्छ, छोराछोरीले पाउनुपर्छ। कुनै कुनै महिलाहरूले आफै कमायो सम्पत्ति, म्यारिड छ, परिवारमा हुनुहुन्छ, तर त्यो सम्पत्ति उहाँले आफैले कमाउनु भयो होइन। त्यो सम्पत्ति चाहिँ श्रीमानको सम्पत्ति चाहिँ श्रीमतीलाई अधिकार हुने, तर श्रीमतीको हुने कि नहुने भन्ने कुराले एकदम विवाद भएको थियो। त्यस कारणले गर्दा उहाँले चाहिँ निजी कमाएको यो पैतृकभित्र पर्दैन भन्ने कुरा हुँदा अब त्यो सम्पत्ति जुन परिवारमा हुनुहुन्छ श्रीमान श्रीमती, त्यो सम्पत्ति श्रीमानको सम्पत्ति पनि श्रीमतीको हुने, श्रीमतीको पनि सम्पत्ति श्रीमानको हुने कि इक्वल राइट बेसमा चाहिँ चलेको छ अहिले। जस्तो आमाले कमाएको आमाको सम्पत्ति छोराछोरीलाई भाग लाग्छ होइन, भनेपछि त्यही घरमा बसिया छ, एउटै घरमा बसिया छ, उसले कतैबाट बकसपत्र पनि ल्याएको छैन, त्यस्तो अवस्थामा श्रीमानलाई त्यो सम्पत्ति पनि भाग लाग्छ नि त। भनेको इक्वल प्रपर्टी राइट चाहिँ उनीहरू चाहिँ इक्वल हो भन्ने कुरालाई इस्ट्याब्लिस गरे हो। जस्तो पहिला त्यस्तो थिएन, महिलाले कमायो भने महिलाकै नाममा महिलाले बाँड्नै पर्दैन भन्ने हिसाबमा सम्बन्ध विच्छेदका मुद्दाहरू धेरै हुँदा हो एकदम सम्बन्ध विच्छेदको मुद्दामा के भयो भने श्रीमतीको नाममा छ भने श्रीमतीले आफै लिएर जाने, सम्बन्ध विच्छेद गरे आफै चाहिँ लिने, त्यो श्रीमानको अधिकारै नहुने जस्तो श्रीमानले माग्नै नपाउने भने जस्तो होइन, त्यस्तो थियो।
स्त्री धनको पनि कुराहरू थियो पहिला।
तर अहिले चाहिँ के छ भने यदि सम्पत्ति श्रीमतीको नाममा छ भने त्यो सम्पत्ति पनि डिभाइडेसन हुन्छ, श्रीमान र श्रीमतीलाई बराबर अधिकार हुन्छ अथवा सबै अंशियारको अधिकार समान हुन्छ भन्ने कुरा इस्ट्याब्लिस गरेको छ। किन गर्यो यो भन्ने कुरामा नि जस्तो हिजो हामीले जति अधिकारको रूपमा लड्यौँ होइन, अधिकारको रूपमा लडिरहँदा केही चिजहरू महिलाको हकमा अधिकार इस्ट्याब्लिस पनि गऱ्यौँ, अंशीय अधिकारमा वंशीय अधिकारको रूपमा पनि इस्ट्याब्लिस भयो। भइसकेपछि पनि म्यारिड महिलाहरूको प्रपर्टी के गर्ने त? श्रीमानको त हक लाग्ने, श्रीमतीको के गर्ने त? उसले माइतीबाट पनि ल्याएको होइन, त्यही घरमा बसेर कमाएको छ, उसले कमाएको सम्पत्तिबाटै किनेको छ भने त श्रीमानको लाग्ने कि नलाग्ने भन्दा अहिले चाहिँ लाग्ने भनेर इस्ट्याब्लिस गरेर इक्वल राइट बेसमा आएको हो यो। त्यस कारणले गर्दा यो ठिक पनि छ।
पारिवारिक रूपमा यसले मजबुत पनि छ होइन।
कस्तो छ यसको व्यवहारिक पक्ष चाहिँ कस्तो पाउनुहुन्छ यहाँले?
व्यवहारिक पक्ष अहिले साँच्चै भन्यो भने हामीले कोर्टमा प्र्याक्टिस गर्दा यो एकदम व्यवहारिक पनि छ। जस्तो श्रीमतीले आफ्नो नाममा जग्गा राख्यो होइन भने श्रीमानको नाममा पनि जग्गा छ भने त्यो जग्गा जसरी श्रीमानको नामको भाग लाग्छ त्यस्तै गरेर भाग लगाइदिने प्रचलनहरू बढेका छन्। यदि त्यो निजी सोर्सको होइन भने, त्यो निजी सोर्स भन्नाले फेरि कतैबाट आएका सम्पत्तिहरू हुन्छ नि, ती सम्पत्ति पैतृक सम्पत्तिको हिसाबमा चाहिँ जोडिएर बसेका सम्पत्तिहरू श्रीमान र श्रीमतीसँगै छन्, श्रीमतीसँग सम्पत्ति छ, श्रीमानसँग छैन भने त्यो सम्पत्ति इक्वली बन्डा लाग्छ, त्यो बन्डा लाग्ने भित्रको सम्पत्ति हुन्छ भनेपछि समान भयो। नभए त हामी कस्तो भने राइट बेसमा काम गर्दा पनि हामीले चाहिँ श्रीमानबाट चाहिँ प्रपर्टी लिने, हाम्रो चाहिँ दिनै नपर्ने भन्ने जस्तो थियो। तर अहिले बिस्तारै हाम्रो यो अधिकारको रूपमा पनि विकसित हुँदै आएको छ कि यो चिजहरू।
यसले कस्तो फरकहरू पनि केही ल्याएको छ अथवा पछिल्लो समय अवस्थामा?
फरक त्यस्तो त्यो चाहिँ छैन। तर पहिला चाहिँ के थियो भने कति धेरै महिलाहरूले आफ्नो नाममा सम्पत्ति छ भने श्रीमानलाई थाहा नै नदिइकन बेचिदिने अथवा श्रीमानको चाहिँ हक लाग्ने हुन्थ्यो, श्रीमतीको लाग्ने कि नलाग्ने भन्ने कुरा एकदम विवादित थियो। अहिले चाहिँ यदि कोर्टमा जानु पर्यो अथवा भोलि मालपोतमै जानु पर्यो, अंशी अर्कोलाई ट्रान्सफर गर्नु पर्यो गर्दा पनि श्रीमानको मन्जुरी लिने प्रचलन बढेको छ। त्यस कारणले गर्दा यसको व्यवहार अनिवार्य छ।
त्यो अनिवार्य छ?
त्यो एकदम व्यवहारिक पक्षमा त्यो राम्रो पनि हो, किनभने नि एउटै घरभित्र समान हैसियतका मान्छेहरूलाई बनाइसकियो, संविधान समान हैसियतको बनाइसक्यो, संविधानले पनि बनायो, कानुनले पनि बनायो भने प्रपर्टीले किन नबनाउने, समान हैसियतमा अहिले चाहिँ एकदम राम्रो तरिकाले गइरहेछ, यसको व्यवहारिक पक्ष राम्रो छ।
सम्बन्ध भनेकै समान हो। कार्यान्वयनको कुराहरू पनि गरौँ। हुन त हामीकोमा धेरै ऐन कानुनहरू, अधिकारका कुराहरू एकदमै प्रोग्रेसिभ छन्, प्रगतिशील बनेका छन् पछिल्ला कानुनहरू। यसलाई चाहिँ संविधानले जुन सुनिश्चित गरेको छ यो हकलाई चाहिँ, यसलाई कार्यान्वयन गर्न ऐन कानुन पनि बनेको अवस्था छ। के छ यसलाई चाहिँ कुन कानुनले सम्बोधन गर्छ?
यस्तो हो, यो यसलाई चाहिँ हामीले अंशबन्डाको महलले नै हो गर्ने होइन। हाम्रो यो मुलुकी देवानी संहिता छ, अंशबन्डाको महल छ, त्यो भित्रको परिच्छेदभित्रको त्यही भित्रबाट हामीले गर्ने हो, हामी अरूमा जानै पर्दैन। यो मुलुकी ऐनमा अंशबन्डाको महल थियो, अहिले हामीले दिवानी संहिता 2074 त्यसलाई व्यवस्था गरेको छ। हामी कस्तो भने अब बन्डा गर्नुपर्ने अथवा कार्यान्वयन गर्नुपर्ने पाठ भनेको नै हामी आवश्यकताले सिर्जना गर्छ नि। आवश्यकताले सिर्जना गर्ने भने दुवैजनालाई आफ्नो प्रपर्टी सुरक्षित गर्नु मन लाग्यो भनेपछि त्यो त कार्य अथवा झगडै पर्यो भनौँ न, विवादै सिर्जना भयो, त्यस्तो अवस्थामा चाहिँ हामी कोर्टमा जाने हो कि सम्बन्धित मालपोत कार्यालयमा जाने हो कि त्यो गर्नलाई त्यही मुलुकी देवानी संहिताले व्यवस्था रहेछ, त्यो अनुसार जान सकिन्छ, त्यसमा केही फरक पर्दैन।
कोर्टमा जाने, मालपोत जाने, कहाँ जाने, भोलि कन्फ्लिक्ट आएको खण्डमा चाहिँ त्यसको प्रक्रिया चाहिँ के हुन्छ त्यसमा चाहिँ?
मिलिएको छ, हामी मिलेरै आफ्नो सम्पत्ति चाहिँ हामी राखौँ भन्ने हो भने संयुक्त रूपमा हामी मालपोतमा गएर हाम्रो बन्डा गरिदिनुहोस् भन्न सकियो। होइन, हामी विवादित छौँ, सम्पत्ति छ तर विवाद गरिरहेछौँ हामीले, त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अंशचलन मुद्दा हाल्न सक्छौँ। अदालतले चाहिँ त्यो अंशचलन मुद्दालाई प्रमाणहरू बुझ्छ, कसको बन्डा गर्नुपर्ने हो, बन्डा गर्नुपर्ने कति छ, कसरी गर्ने हो, त्यो साक्षी सरजमी सबै बुझेर अंशियारहरू कति छन् होइन, त्यो हिसाबमा चाहिँ बन्डा गरिदिन्छ। त्यसमा कुनै विवादै हुँदैन, किनभने अंश भनेको कुरा चाहिँ नैसर्गिक अधिकार पनि हो। त्यस्तो अधिकारलाई पाउनलाई हामी विवाद गरेर आफैले गर्न सकेन, आफैले गर्न सके भए त्यो कार्यान्वयनको थलो कहाँ हुन्थ्यो, मालपोत कार्यालय हुन्थ्यो। तर हामी विवादित भयौँ, काम गर्न सकेनौँ, त्यसको विवादको समाधान कसले गर्छ? कोर्टले गर्छ। कोर्टले आफै गरिदिन्छ अनि त्यसलाई चाहिँ कार्यान्वयनको पार्टमा मालपोतमा पठाइन्छ अनि आफ्नो तरिकाले सम्पत्ति लिन्छौँ हामीले।
अब जस्तो अंशको, सम्पत्तिको अधिकारको समानताको हामीले कुरा गर्दाखेरि चाहिँ जस्तो पछिल्लो कानुनले चाहिँ छोरीलाई पनि बराबर अंशियार मानेको छ, भनेको सन्तान नै भनेर सम्बोधन गरेको छ हाम्रो कानुनले त। अब छोरा छोरी शब्द नै हटाएर सन्तान भनेको छ हैन। यो अवस्थामा अझै पनि हामी त त्यो प्र्याक्टिसमा लैजान नसकेको हाम्रो व्यवहारिक पक्ष चाहिँ अझै पनि त्यो पाउँछौँ कार्यान्वयनको अवस्थामा। फेरि यतातिर फेरि अर्को समानताको हकले फेरि निजले आर्जेको पनि बाँड्नुपर्ने भन्ने कुरा एकातिर छ। यसको यो व्यवहारिक पक्ष हेर्दाखेरि चाहिँ अझै पनि जनचेतनाको कमी हो कि अथवा हामी नै जागरुक नभएको हो कि भन्ने जस्तो पनि हामी पाउँछौँ। कस्तो छ यो जागरुकताको कुरा?
यस्तो छ, यो कस्तो रहेछ भने अधिकार त प्रोग्रेसिभ हुन्छ, हामीले भनिसक्यौँ। हामीले 51 सालदेखि यसको एक्सर्साइज गर्दै गर्दै आएर 56 सालमा फैसला भयो। फैसलापछि लले पनि अलिकति के अरे कन्ट्राडिक्सन ल्यायो, त्यसलाई हामी संविधानले कभर गऱ्यौँ। 72 सालको संविधान आयो, इक्वल राइट बेसमा गरियो र यो देवानी मुलुकी संहिताले पुरै इक्वल बनायो, इक्वल त बनायो, लले त बनाइसक्यो होइन। तर हामी त्यो चिजलाई कसरी हातमा लिने त? किताबमा त व्यवस्था गर्यो, हातमा लिनलाई चाहिँ कस्तो रहेछ भने त्यो बिफोर म्यारिड है, बिफोर म्यारिड छोरा र छोरीलाई इक्वल एजुकेसन दिन्छ बाबुआमाले, प्यारेन्ट्सले नै इक्वल एजुकेसन दिइरहेको हुन्छ, उसको प्रोग्रेसमा नो कमेन्ट होइन, गरिरहनुहुन्छ। गरिरहँदा त्यसपछि आफ्टर म्यारेज त्यो सम्पत्ति छोरीले पनि पाउने हो भन्ने कुरो आमाले पनि बिर्सिनुहुन्छ, बाउले पनि बिर्सिनुहुन्छ, दाजुभाइले पनि बिर्सिन्छन् कि। तर हामी राइट बेसमा काम गर्ने, हामीले चाहिँ कति चेतनशील हुनु पऱ्यो भने म पनि त हिजो छोरा छोरा बिहा गरेर बस्दा चाहिँ त्यो सम्पत्ति बन्डा गर्नुपर्ने, छोरा दुइटै छोराले पाउनुपर्ने, तर छोरा र छोरी छन् भने आफ्टर म्यारेज त्यो छोरीले लानुपर्छ भन्ने कुरै बिर्सिने कि। त्यसले गर्दा चाहिँ यो चाहिँ एकदमै कार्यान्वयन पाटो भएकै छैन। म त अहिले जहाँ गए पनि महिलाको अधिकार कुरा गर्ने हो भने प्रपर्टी राइटमा स्ट्रङ बनाउनुहोस्, त्यसपछि त्यो महिलाले पढ्ने कुरा के, त्यो छोरीले अथवा कस्तो एजुकेसन लिने, कस्तो जब गर्ने, आफू सस्टेन कसरी हुने भन्ने कुरा सबै कुरो जान्छ। जसरी छोराले जान्यो नि, ऊ जन्मिन साथ के गर्छ, ऊ बुझ्दै जाँदा त म मेरो बाउको यति सम्पत्ति छ, म बेच्छु पढ्छु, अथवा पढिसकेपछि राम्रो जब पाइएन म बाहिर जान्छु, त्यही बेचेर जान्छु, मेरो चाहिँ दिनुहोस् न त, के फरक पर्छ र, मेरो अंश दिनुहोस् भन्छ। तर छोरीले कहिले भन्न सक्दैन कि। त्यो छोरीले भन्न नसक्ने भनेको चाहिँ हामीसँग मैले अधिकार पाएँ, त्यो सम्पत्तिको अधिकार मसँग छ भन्ने कुराको चेतना बढेकै छैन। त्यो चेतना स्तर बढेकै छैन। कमसेकम छोरीहरूले चाहिँ के गर्दो रहेछ भने उसले सस्टेन भएर आफ्टर म्यारेज उसले के गर्छ भने त्यो प्रपर्टीलाई मतलबै गर्दैन कि उसले, मेरो माइत हिजोको जसरी फलोवर भयो नि, पहिलाको महिलाहरू संविधानमा व्यवस्था नहुँदाका महिलाहरू अथवा ऐनमा व्यवस्था नहुँदाका महिला छोरीहरू, त्यो छोरीहरूले त्यही ट्रेडिसनलाई अप्नाइरहेछ कि। त्यो ट्रेडिसनलाई अप्नाउँदा चाहिँ समस्याहरू छ, कार्यान्वयनको पाटो जिरो। मैले त जहाँ पनि भन्छु नागरिकताकै इस्युमा पनि यो प्रपर्टी राइटको इस्यु यति जोडिएको छ बच्चासँग, किनभने एउटा आमा सस्टेन हुनलाई बाउको प्रपर्टी भयो भने त्यसको उसको बच्चाको पनि ऊ एकल छ भने पनि त्यो बच्चा त्यसै सस्टेन हुन्छ कि। हामीसँग त प्रपर्टी लिने व्यवस्था कानुनले दियो, संविधानले दियो, तर हामीले माग्नै सकेका छैनौँ, चलेकै छैन, डेक चलेको छैन। कुनै कुनै ठाउँमा चाहिँ छोरा छोरामा विवाद आयो होइन, छोरी पनि छ त्यो घरमा, अथवा त्यस्तो अवस्थामा चाहिँ के गर्ने भन्दा मालपोतमा गएर बन्डा गर्नु पर्यो अथवा कोर्टमा जानुपर्ने भन्दा अम्सियार खोज्दा छोरीलाई हालिदिएको छ। भनेपछि त सहज रूपमा लिने इन्भाइरोमेन्ट छैन नै हो, कार्यान्वयन भएकै छैन यो।
हाम्रो परिवेशको कुरा र चेतनाको कुरा र हामी आफै महिला पनि जागरुक हुने कुरा, हुन त हाम्रो तुलनात्मक रूपमा हेर्दाखेरि त पछिल्लो समय केही हामीले बुझ्दै गइरहेका छौँ, तर पनि अवस्था भनेको त अझै पनि आमाले सबैलाई खाना खुवाएर लास्टमा खाने अथवा अन्तिममा रहेको खाने ठिकै छ नि त भन्ने खालको अवस्थामै छौँ हामी।
हो
यो चेतनाको कुराहरू, हामी अधिकार माग्ने कुराहरू।
त्यस्तो चाहिँ त अलिक, तर एजुकेसनको हकमा त्यो हामीसँग प्रोग्रेसिभ रूपमा चाहिँ अगाडि बढिरहेछ। इक्वल एजुकेसन दिनुपर्छ, इक्वल माया गर्नुपर्छ भन्ने कुरा चाहिँ बढेको छ सन्त।
तर चोइसको कुरा आयो भने त एजुकेसनमा पनि सीमित स्रोत साधन छ भने त हामी छोरालाई नै दिन्छौँ फेरि।
तर त्यो चाहिँ त्यही त त्यो बाआमामा त्यो सीमित स्रोत साधन छोरालाई नै दिन्छौ भन्दा साइलेन्ट बस्छ कि छोरी, छोरी त साइलेन्ट बस्दिन्छ नि त, त्यही भएर उसले पाउने हो कि। ऊ पनि साइलेन्ट नबस्ने हो भने त, उसले चिज माग्ने हो भने त बराबर हुन्छ नि त। त्यो कुराको चेतना चाहिँ अब छोरीमा पनि आउनु पऱ्यो कि साइलेन्ट बस्दिनँ म, मैले चिजबिज लिनु पऱ्यो, ऊ जत्तिकै हो मैले पनि पाउनुपर्छ भन्ने कुरा। प्यारेन्टमा त पढाउने कुरामा चाहिँ एकदमै धेरै प्रोग्रेस भएको छ, म पनि हेरिरहेको छु। तर प्रपर्टी डिभाइडेसन गर्ने कुरा आएपछि छोरी त्यो चाहिँ
कोही त्यस्तो केही उदाहरणहरू छन् अब जस्तो छोरीले नै दिएको अथवा छोरीले नै मागेर लिएको त्यस्ता?
छ मसँग होइन। यसो मसँग एउटा यस्तो राम्रो केस आएको थियो कि जस्तो छोराछोरी नै बाहिर हुनुहुन्छ, आमा बाले दुईवटा घर बनाइदिनु भयो होइन, एउटा छोरालाई एउटा छोरीलाई भनेर बनाइदिनु भयो। अनि छोरीको बिहे भयो, छोराको पनि बिहे भयो, दुईवटा घर त बुवा आमाले बनाइदिनु भएको छ नि। अनि त्यो दुईवटा घर बनिसकेपछि अनि बुवा आमाले अब आफ्नो नाममा गरिदिनु पऱ्यो भनेर म कहाँ होइन सल्लाह गर्नुभयो, घरमा सल्लाह गर्नुभयो। सल्लाह गरिसकेपछि त्यो भाइले होइन म दिन्न उसलाई भन्यो। बा आमाले त मेरो हो नि त यो घर भन्न सक्नु भएन कि, यो दुइटै घर मेरो हो नि, म तँलाई दिने हो उसलाई पनि दिने हो भन्न सक्नु भएन कि। उहाँलाई सोध्नुभयो, उसले दिन्न भन्यो। अनि साइलेन्टली उहाँले मलाई गोप्य तरिकाले आएर कुरा गर्नुभयो कि के गर्ने होला त, यो यस्तो यस्तो भएको छ, मैले मात्रै दिन सक्छु, हामीले मात्रै दिन सक्छौँ, तर हामीले सुरुमा त सल्लाह गरेरै बनाएको हो भन्नुभयो। अनि मैले के भनेँ भने तपाईँको छोराको घर होइन त्यो, तपाईँको छोरा साक्षी बस्छ भने बसाउनुहोस् होइन, अथवा छोरालाई दिँदा पनि छोरीलाई साक्षी बसाउनुहोस्, छोरीलाई दिँदा पनि छोरालाई साक्षी बसाउनुहोस्, त्यो तपाईँको अधिकारको कुरो हो, दुवैजनाले लाग्छ त्यो। भनेपछि उहाँहरू ढुक्क भएर बस्नुभयो कि नभए चाहिँ यो मैले छोरीको लागि बनाएको घर हो, छोराले दिन्न भन्यो, अब यत्तिकै रहन्छ कि क्या भन्ने थियो। अर्को कुरो जस्तो छोराछोरीको लागि बा आमा नि इक्वल हो नि, आमालाई बाउलाई जसरी छोराले बाध्यात्मक तरिकाले पालिरहन्छ नि अथवा सँगै बस्छ नि, सके पनि गर्छ नसके पनि गर्छ जस्तो देखिन्छ नि ट्रेडिसनल रूपमा हामीले हेर्दा त। त्यो कुरामा छोरीहरूको पनि ध्यान दिनु पऱ्यो कि बा आमाको खानेकुरा मात्रै होइन, मैले लगानी गर्ने कुरा, बा आमालाई सम्मान गर्ने कुरा, मेरो ड्युटी के हो भन्ने कुरा जान्ने हो भने बिस्तारै यो कुराहरू बुझ्दै गइन्छ। हामी चाहिँ कहिले अहिले के भएको छौँ भने जस्तो एउटा आमा बिरामी हुनुभयो भने त्यो घरको छोरा छ उहाँ भने छोरी त बिहारै बाहिर जान्छ, प्रपर्टी त संविधानले के गर्यो बराबर पाए लाग्छ भन्यो, छोरी चाहिँ कानुनले पनि भन्यो, तर बा आमालाई गर्ने पर्ने कुरा त बोलेन नि त। त्यही भएर त्यो नबोल्दाको अवस्थामा यो सिर्जना हुने चिज रहेछ कि यो व्यवहारिक कुरा है यो चाहिँ। तर प्र्याक्टिकल्ली हामीले लले त त्यो भन्दैन, तैपनि त्यसको लागि छुट्टै कानुन छ, अपुताली होला के होला के होला होइन, तैपनि छलफल गर्नुपर्छ।
त्यो फेरि विस्तृत रूपमा हामीले छलफल गर्नुपर्ने हुन्छ, त्यो छुट्टै जानकारीको विषय रहन्छ।
तर ड्युटिफुल मेरो बाआमा मेरो दाइले मेरो भाइले बाआमालाई के गर्यो मैले पनि गर्नुपर्छ भन्ने कुरा छोरीमा पनि चेतना बढ्नु पर्यो।
जानकारीको कुरा सँगसँगै पहुँचको कुरा पनि हुन्छ, कानुनको पहुँचको कुरा पनि रहन्छ। यो कतिको सहज छ, कति पहुँचमा हुनुहुन्छ?
सहज छैन यो, किनभने समाज यति धेरै ट्रेडिसनल छ, हामीसँग जति प्रोग्रेसिभ ल बनाएको छ समाज बनेकै छैन। त्यो समाज नबन्दा चाहिँ तपाईँले एक्लै कति लड्नुहुन्छ कि एउटा छोरीले बाउआमासँग त भन्ला, त्यो बाउआमाले दिन्न भने त्यो समाजले त हामीले कुरा गर्छौँ नि, माइती त हो नि, भोलि आएर खाने घर, समाज त यसरी डेभलप भएको छ नि त। त्यस कारणले गर्दा पहुँचका कुरा हो, एकदम एडभान्स फ्यामिलीको बाउआमाले पनि एकदमै ललाई चाहिँ हुबहु पालना गर्न सक्नु भएको छैन, छोरीले पनि त्यो पालना गर्नलाई सकेको छैन। छोरीले त झन् किन सक्दैन भने समाजै त्यति ट्रेडिसनल छ कि उसले त्यो बाको सम्पत्ति खान्छ भन्ने कुराको चेतनै छैन कि त्यो उसले पाउने हो भन्ने कुरा चेतनै छैन, ऊ कहिले कहिले आएर खाने हो मात्रै भन्ने चेतना डेभलप भयो। समाज हाम्रो त्यसरी निरन्तर अगाडि बढाएको छ। त्यस कारणले गर्दा हामी यो तोड्नको लागि हामीले के गर्नुपर्छ भने यो जसरी हामीले समान अधिकारको लागि लड्यौँ नि, अब कार्यान्वयनको बाटोमा पनि लड्नुपर्ने जरुरी छ।
जस्तो यसको उजुरीको प्रक्रिया होला होइन, हदम्यादको कुराहरू पनि होलान्।
एउटा छोराले बाउसँग सम्पत्ति माग्दा म दिन्न भन्नुभयो भने कोर्टमा जान्छ हो, छोरीले पनि त्यही गर्नु पर्यो कि छोरीले पनि मेरो हिजो छोराले बाउलाई मुद्दा हाल्दा कस्तो एकदमै उसले चाहिँ प्राउडली फिल गरेर हाल्यो भने छोरीले पनि फिल गर्नु पर्यो, म बाउआमालाई मुद्दा हालिहालेँ सम्पत्ति लिन्न भन्ने कुरा चाहिँ गर्नु भएन। त्यो कुरो त सेकेन्ड पार्ट हो, विवादको विषय आयो। तर हामीले के गर्नु पर्यो भने राज्यले, विशेष गरी राज्यले चाहिँ मालपोत कार्यालयमा जुन तरिकाको व्यवस्था अहिले बनाइरहेछ नि, समान अंशियारको हैसियतमा छोरीलाई राखेर त्यसलाई स्ट्रङली प्रयोग गर्यो भने काफी हुन्छ। अंश मुद्दामा कहिले पनि हदम्याद हुँदैन, हामीले अंश मुद्दा जहिले पनि लिन सक्छौँ। फेरि अंशियारलाई अंश दिन्न भन्न कहिले पनि पाइँदैन। होला प्रोसेस लेन्दी हुनसक्छ, कोर्टको प्रोसेसहरू लेन्दी हुनसक्छ होइन, तर हामीले पाउने कुरालाई त सुनिश्चित छ, त्यो चाहिँ पाइन्छ।
कानुनहरू त एकदमै प्रोग्रेसिभ बनिरहेछन्, विवाहित छोरीले पनि पाउने बन्ने भएको छ अहिले चाहिँ होइन। तर कसले पाउने होइन, कति सालदेखि पाउने भन्ने कुराहरू पनि अझै पनि प्रष्ट भइ नसकेको अथवा सबै सामु चाहिँ पुग्न नसकेको अवस्था पनि रहेको छ।
यस्तो छ, हामीले यो चाहिँ अलिक कन्ट्राडिक्सन छ। कुनै कुनै कोर्टहरूले छोरी आफ्टर म्यारेजको छोरीहरूलाई सम्पत्ति दिइसकेको छ, उसले व्याख्या गरिदिएको छ होइन। तर हामीले चाहिँ अहिले कानुन भनेको जहिले पनि पाश्चादर्शी असर हुन्छ कि भूतलाई हेरेर भविष्यलाई हेरेर कानुन बन्दैन नि त, भूतलाई हेरेर कानुन बन्ने हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ यो 74 सालको देवानी कानुनी संहिता आयो नि, त्यसपछिको हामीले 75 सालको भदौ 1 गते लागू गऱ्यौँ। त्यसपछि अवस्थामा चाहिँ हामीले लागू गर्ने हो। त्यसपछि छोरीले चाहिँ अंशको लागि लड्न सक्ने कानुन बनेको छ, त्योभन्दा अगाडिकोलाई चाहिँ पाइँदैन,
भनेको देवानी आउनुभन्दा अगाडिको
आउनुभन्दा अगाडिकोलाई पाइएन, त्योभन्दा पछाडिले चाहिँ प्र्याक्टिस गर्न पायो।
भनेको विवाहित अविवाहित त्यो वैवाहिक स्थितिले यसमा फरक पार्दैन।
फरक पार्दैन, कानुनले व्याख्या गरेको छैन। त्यस कारणले गर्दा पाइन्छ, एक दुईवटा कोर्टले त दिइ पनि सकेको छ।
ढुक्क भएर चाहिँ हामी पनि आफ्नो अधिकार माग्न चाहिँ कानुनले चाहिँ खुल्ला गरिदिएको छ र त्यो प्र्याक्टिसमा पनि आइसकेको छ। भलै त्यसको कार्यान्वयनको पाटोमा चाहिँ केही कमी कमजोरी होलान्, तर हामी जान सक्छौँ।
हो, सक्छौँ,
भएका कानुनहरूको कुरा गर्दाखेरि चाहिँ हामीले यो कति पर्याप्त छ कति छैन भन्नुभन्दा पनि अब चाहिँ हामीले यसको कार्यान्वयनको पक्ष चाहिँ कस्तो छ, किन भन्दा हाम्रो कानुनहरू बनिसकेको पनि अब संविधान बनेकै 8 वर्ष भइसक्यो होइन, देवानी संहिता आएकै करिब 4-5 वर्ष हुन आँटिसक्यो होइन, भनेको लामो समय बितिसक्दा पनि कार्यान्वयन पक्ष चाहिँ फितलो देखिन्छ।
भइसक्यो।
यसमा चुनौती के छन् यसका?
धेरै नै धेरै धेरै फितलो, किनभने हामीले अहिले एउटा सामान्य के रहेछ त यो महिलाले सम्पत्तिको लागि कोर्टमा कति प्र्याक्टिस गरेर रहेछ त खोजौँ न भन्दा त्यस्तो धेरै छँदै छैन, छँदै छैन। कुनै कुनै पहिलाको विवादी विषयहरूसँग जोडिएकाहरू अथवा कुनै कुनै साह्रै नै विवाद परेका विषयहरूसँग जोडिएको छ। नभए कुनै पनि छोरीले बाउसँग अंश मागेको उदाहरण कम छ के, एकदम कम छ। किन कम भयो भनेर हेरिरहँदा उसले
उसलाई त फेरि परिवारबाटै बहिष्कार गर्ने अवस्था पनि त सिर्जना हुन्छ हाम्रो हेर्दा त।
त्यो पनि सिर्जना हुनसक्छ। त्यही त होइन, त्यो समाज त फेरि ट्रेडिसनलै छ नि त, प्रोग्रेसिभ ल भए पनि ट्रेडिसनल छ। उसले चाहिँ त्यो बिचको समय के गर्यो भने जस्तो पढ्यो, पढिसक्यो, जब गर्यो होला, बिहे गर्यो होला होइन, त्यो सम्पत्तिसँग उसको ध्यानै गएन कि। तर त्यही घरमा बस्ने दाइ भाइले चाहिँ के गर्यो, पढिसकेपछि पनि त्यो सम्पत्तिमा ध्यान गयो कि। हुनसक्छ बाबुआमा सँगै हुनुहुन्छ उहाँहरूको होइन, तर त्यही विषयमा नि हुनसक्छ नि त उसले पाउनुपर्ने। अहिले त सबै आमालाई पनि बाउलाई पनि अंशियार बनाएर सम्पत्ति बराबर भाग लगाउने चलन आएको छ। हिजो जिउनी मात्रै राख्थ्यो होइन, अहिले त अंशियारै बनाउँदा त उसले त्यस कुरामा चाहिँ ध्यान दियो भने कानुन बमोजिम त पाउँछ नि, तर प्र्याक्टिकल्ली पटक्कै छैन। यो कार्यान्वयनको पाटो त अहिले मलाई लाग्छ 0.1।
चुनौती के रहेछ नि त यसको?
चुनौती भनेको समाजै हो। हाम्रो समाजले हामीलाई कसरी हुर्कायो बढायो, हाम्रो समाज कसरी चल्याएको छ, हाम्रो धर्म के हो होइन, ती कुराले चाहिँ हामीलाई एकदमै संस्कारले हामीलाई असर गरिरहेछ। त्यो असरमा हामी पनि छौँ कि लिने दिने दुवैजना छौँ।
लिने दिने दुवै। अब यहाँ त कानुनको विज्ञ पनि हुनुहुन्छ होइन, लामो समय काम पनि गरिराख्नु भएको छ यसमा। के देख्नुहुन्छ यहाँले चाहिँ यो हाम्रो कानुन बन्ने कार्यान्वयन हुन नसक्ने, विशेष गरी महिलाको हक अधिकार चाहिँ पछिल्ला कानुनहरूले जुन दिएका छन् त्यो कार्यान्वयनको पक्षमा हामीले भने जस्तो लिने दिने दुवै एकदमै मौन बसिदिने खालको देख्न पाइन्छ। अब के गर्नु पर्ला, के रहेछ त भन्ने लाग्छ यहाँलाई?
यस्तो भयो, हामीले कानुन बनाउँदा रिसर्च गरेनौँ कि। हामीले रिसर्च गर्नुपर्छ हो, डबल द्वैत प्रपर्टी चाहिँ महिलाले पाउने सम्भावना बढ्यो भन्ने कुरा जसरी आउँछ नि, जस्तो श्रीमानबाट पनि बुवाबाट पनि त्यो ठिक छ, त्यो हो भने एकलबाट गरो, जो एकलबाट गर्दा बुवाकोपट्टिबाटै गऱ्यो भने त समाजको एउटा इस्टाब्लिसमेन्ट त आउँथ्यो होला नि त। त्यो रिसर्च हामीले गरेनौँ कि कानुन बनाउँदा कस्तो रिसर्च गर्नुपर्ने, कानुन भनेको के हो भन्ने कुरामा हामीले पटक्कै बुझेनौँ। अहिले विधायकहरू जसले यो संविधान ल्याएछ, यो कानुन ल्याएछ, उनीहरूलाई पनि ए यो ल्याएर के हुन्छ भन्ने कुराको ज्ञानै भएन कि यसले समाजमा कस्तो असर पार्छ, यो ल्याउनुको कारण के थियो, पटक्कै भएन कि। त्यो रिसर्च बेसमा हामीले काम गरेनौँ। हामीले अहिले साँच्चै भन्यो भने समानताको अधिकारलाई इस्ट्याब्लिस गर्ने हो भने संविधान बमोजिमको समानताको अधिकारलाई इस्ट्याब्लिस गर्ने हो र त्यही अनुसार बनेको कानुनलाई कार्यान्वयन गर्ने हो भने एकतिरबाट मात्रै ल छोरा र छोरीलाई समान अधिकार, कति राम्रो। छोरा र बाउसँग त मान्छेको सम्बन्ध विच्छेद हुँदैन नि त, बाउआमासँग सम्बन्ध विच्छेद हुँदैन नि त, दाजुभाइसँग सम्बन्ध विच्छेद हुँदैन। सम्बन्ध विच्छेद भनेको श्रीमानसँग हो, श्रीमानको सम्पत्ति नल्याउ नि त के फरक पर्यो, बाबुआमाको सम्पत्ति भयो त त्यही अनुसार चल्छ नि त समाज। तर हामीले चाहिँ यो विषयमा ध्यानै पुगेन। अहिले समस्या त्यहीँ आएको छ कि दोहोरो सम्पत्ति मुद्दा पनि परेको थियो, के अरे डबल मुद्दा बिहापछि पाउने कि नपाउने भन्ने विषय मुद्दा पनि परेको थियो, त्यो बोलेन अदालतले होइन। त्यस कारणले गर्दा हामीले यो यसको मेन चुनौती भनेको हामी कानुन बनाउँदा कहिले पनि रिसर्च गर्दैनौँ। यो समाजलाई कस्तो कानुन चाहिएको छ भन्ने कुराको ज्ञानै छैन, अथवा यो कानुन आयो भने यो समाजले कसरी युज, नागरिकले युज गर्न सक्छ भन्ने कुरा ज्ञानै छैन। ल्याइदियो छोड्यो, कति ऐनहरू एकचोटि कार्यान्वयन नभएका छन्, प्रयत्न पनि गर्दैनौँ हामीले।
फेरि त्यसमा हामीले त बुझाउने प्रयत्न पनि त गर्दैनौँ, फेरि यस्तो कानुन आएको छ है।
ठिक छ ल आयो रे, कार्यान्वयनको पाटो एकदम फितलो भयो रे, फितलो भएपछि कहाँ कहाँ मिलाउनु पर्ने हो, मिलाए पनि हुन्छ नि त, संशोधन गर्न त सकिन्छ नि त, त्यो पनि गरिँदैन। त्यही भएर हामीलाई एकदम जटिलता छ, धेरै नै छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै।
हस्, thank you.
दर्शकबिन, आजको कार्यक्रममा हामीले नेपालको संविधानले महिलाका लागि सम्पत्तिमा गरेको सुनिश्चित गरेको हक सम्बन्धी कार्यान्वयनको अवस्था कस्तो रहेको छ भन्ने विषयमा चर्चा गर्यौं। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।